Love you, I love you, I love you गरेर कराएको, त्यसमा कला पनि छैन, केही पनि छैन, उयो केही पनि हुँदैन त्यसमा। हाम्रो सङ्गीत भनेको त्यस्तो गरेर कराएर I love you भन्ने मात्रै चाहिँ होइन। हाम्रोमा त अत्यन्तै त्यसमा अर्थ मन छुने हुनुपर्दछ। कसले दियो फुलमाया? त्यो फुलमाया भन्ने 24 घन्टामा यस्तो ट्रेनिङ यसरी गयो कि आँखै खाने, आँखा त केही चिजले खाएको होइन नि, खाने होइन, तर आँखै खाने भनेको आँखालाई प्रभाव गरेर पार्ने गरी झल्किने टल्किने त्यस्तो आँखै खाने हिरा, हातमा सुनको बाला, कसले दियो? फुलमाया। त्यो यति साह्रो चलो त्यो लयको कारणले यस्तो यति कुरा लय गद्यमा भन्ने हो भने ठुलो कुरा हुँदैन, ठुलो कुरा होइन। तिमीलाई यस्तो राम्रो टल्किने हिरा कसले दिएछ, ए बाला कसले दियो भन्दा ठुलो कुरा हुँदैन। तर त्यसलाई त्यो शब्दमा पनि छ दम, तर त्यो शब्दलाई सङ्गीत र लयले दिन्छ। लालु पातेके नुयो भुइँतिर कि माया लाउ उतैतिर कि मैतिर नलाउ दुईतिर भनेर गीत गाएपछि त्यो मैले पनि सम्झिरहेको छु, गीत नगाउने मान्छेलाई। अथवा लयमा गीतमा जसरी लालुपाते नुयो के अरे भुइँतिर भनेर लय मिलाएको छ, त्यो लय मिलाउनका लागि प्रयोग भएको छ, त्यसको खास अर्थ छैन। तर त्यो लयले गर्दाखेरि लालुपाते त्यहाँ बिना सिद्धि आएको छ, तर त्यसले त्यसलाई मिठासपूर्ण बनाएको छ र त्यस मिठासले चाहिँ मान्छेको ध्यान आकर्षण गर्छ। भुइँतिर दुईतिर यो अनुप्रास मिलाएको, त्यो छन्द मिलाएको, लय मिलाएको। यो पृथ्वी दुईपल्ट महाप्रलय भइसक्यो, दुईपल्ट बनेको 2 अरब वर्ष जति पछि एउटा विशाल झन्डै झन्डै पृथ्वी जस्तै अर्को पिण्ड आएर यसमा ठोकियो, जसले गर्दा सबै एक ठाउँ मिलेर अग्निकुण्ड भएर बल्यो। फेरि सेलाएको थियो, फेरि करिब करिब 4 अरब वर्ष अगाडि होला आएर अर्को पिण्डले त्यसै गरी ड्याम दिँदाखेरि फेरि पृथ्वी जलेर ध्वस्त भयो। त्यस यता पनि विभिन्न समयमा ठुला ठुला पिण्डहरू पनि पृथ्वीमा खसेका छन्। त्यसमध्ये सबभन्दा पछिल्लो नाइजेरियामा एउटा पिण्ड खसेको छ, जसले पृथ्वीलाई निकै झट्का दियो। अलिकति केही स्थान बल्यो, केही स्थान अनेक वर्षसम्म अग्निकुण्ड जस्तो भएर बस्यो। र अर्को पछिल्लो 2 अरब वर्ष अगाडि चाहिँ गुजरातको एउटा ठाउँमा अहिले पनि ठुलो विशाल स्पट छ, त्यो पिण्डले लागेको। अथवा एउटा पृथ्वी यसमा जीवन उहिले नै सम्भवतः अहिलेभन्दा 4 अरब वर्ष अगाडि जीवन सुरु भइसक्थ्यो होला। किन भएन भन्दाखेरि त्यो पिण्ड आएर यसलाई फेरि बलाइदियो, फेरि जलाइदियो, अर्को पिण्ड आएर फेरि जलाइदियो। हामीले यस्तो धक्का समाजलाई दिनु परेको छ, सकारात्मक धक्का, सकारात्मक सोचको धक्का, उद्देश्यको धक्का, गन्तव्यको धक्का, बाटोको धक्का, आदर्शको धक्का, त्यो दिनु परेको छ सकारात्मक। हामीले मात्रात्मक परिवर्तन मात्रै होइन, एउटा अभियान, एउटा क्याम्पेन यस्तो लिएर जानुपर्नेछ जसले गुणात्मक ढङ्गले समाजलाई परिवर्तन गर्दछ। यथार्थमा भन्ने हो भने यथार्थमा अहिलेसम्मको नेपालको परिवर्तन, अहिलेसम्मको नेपालको परिवर्तन भन्ने हो भने केही मात्रामा गुणात्मक नत्र सङ्ख्यात्मक परिवर्तन, मात्रात्मक परिवर्तन मात्रै भएको छ। शासक फेरिएका छन्, प्रणाली यसो सामान्यतया प्रणालीको रूपमा थोरैतिनो फेरिएको जस्तो देखिने, तर खास प्रणाली चाहिँ उस्तै उस्तै रह्यो, यही खालको स्थिति छ। र हामीले जुन एउटा सकारात्मक सोचतिर लान खोजेको त्यो वर्ग लिएको, बिरोलिएको, बिथोलिएको स्थिति छ।
हामीले अब हाम्रो आफ्नो सामर्थ्य प्रकट गर्नुपर्नेछ। त्यो सामर्थ्य कसरी प्रकट गर्नुपर्छ भने यो धरती भनेको त यहाँ त ज्ञानको सुरुवात भएको यहाँ, शिक्षाको सुरुवात भएको यहाँ, सभ्यताको सुरुवात भएको यहाँ, साहित्यको सुरुवात भएको यहाँ, कलाको सुरुवात भएको यहाँ, सङ्गीतको सुरुवात भएको यहाँ, वाद्यवादनको सुरुवात भएको यहाँ, छन्दको सुरुवात भएको यहाँ। धरतीमा छन्द भन्ने, लय भन्ने, ताल भन्ने, सुर भन्ने कुनै चिज निस्कियो भने यो सबै यस धरतीमा निस्क्यो। हामीले गाई पालन कहाँबाट सुरु भएको देख्छौँ भन्दाखेरि हामीले शिवलाई चाहिँ आफ्ना पुर्खाको रूपमा देवता मान्ने गरेका छौँ। शिवको जमाना सत्ययुग भन्छौँ। 15,000 वर्ष जसो अगाडिबाट पशुपालनको युग सुरु भएको देख्छौँ यही ठाउँमा। अन्यत्र कतै 15,000 वर्ष अगाडि गाई पालेको, नन्दी भृङ्गी लिएर हिँडेको, साँडेमाथि चढेर हिँडेको, राँगामाथि चढेर हिँडेको कहीँ कतै मिथ पाइन्छ दुनियाँमा? कतै पाइँदैन, यहीँ थियो। कसैले वाद्यवादनका नाउँमा डमरू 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 गर्दै डङ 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 गर्दै नाच्ने ये नृत्यहरू, शिव नृत्यहरू दुनियाँमा कहाँ थियो? यहीँ सुरु भएको नृत्य यहीँबाट सुरु हो र योग यहीँबाट सुरु हो। शिक्षा शिवले आफ्ना शिष्यहरू 7जना ऋषिहरूलाई अगाडि राखेर शिवले शिक्षा दिन सुरु गरेका थिए। त्यसकारण शिवले यसरी शिक्षा दिएको ठाउँ हो यो। यहीँबाट शिक्षा सुरु भएको। पछि यो भूभागमा शिक्षाको विकासको सबभन्दा लामो इतिहास यो ठाउँ। नाट्य, संस्कृत नाट्य, संस्कृतभन्दा अगाडि अरू नाट्यहरू काहीँ पनि थिएन, अरू नाट्य थिएन। संस्कृत विधा कालिदासले अभिज्ञान शकुन्तलम जस्ताबाट संस्कृत विधाको उत्कृष्ट नाट्य प्रारम्भ गरे। अहिलेसम्म पनि कालिदासको अभिज्ञान शकुन्तलम उत्कृष्ट नाट्यभित्र पर्दछ, विश्व नाट्यको क्षेत्रमा भन्ने हो भने। त्योभन्दा उत्कृष्ट अर्को नाट्य, त्योभन्दा हजारौँ वर्ष, 1500 वर्षभन्दा पछि सेक्सपियरको नाटकहरू हामीले हेऱ्यौँ भने सेक्सपियरका नाटक पनि राम्रा छन्, तर अभिज्ञान शकुन्तलम बराबरको छैन। काव्यको इतिहासमा हेऱ्यौँ भने हामीले मेघदूत जस्ता काव्य अरू साहित्यमा त्यो पाइँदैन। दुनियाँका चमत्कारिक उपन्यासहरू, महाकाव्यहरू, महाभारत जस्तो उत्कृष्ट महाकाव्य अन्यत्र कहीँ पाइँदैन। वेद जस्तो पुरानो ग्रन्थ जो पहिले श्रुति स्मृतिको रूपमा आउँदै जान्थ्यो, पछि लिपि बनेपछि लेखियो, त्यति पुरानो ग्रन्थ अन्त मानिँदैन। वेद सबै छन्दमा किन छ भने सम्झिनका लागि सजिलो होस् भनेर छन्द यहाँबाट सुरु भएको, त्यसले लय सुरु गर्यो। दृष्टान्त, उपमा जस्ता कुराहरू यहाँ सुरु भए। र सबभन्दा बढी प्रयोग हुने सङ्गीतकारले त सोझै कुरा गर्दै गर्दैन, अलिकति छड्के कुरा नगरी हुँदै हुँदैन। आँखा भन्नु पर्यो भने गाजल थपिहाल्छ, ओठको वर्णन गर्नु पर्यो भने एउटा थप्छ, केशको वर्णन गर्नु भने त्यो चाहे जहाँसुकै होस् यतापट्टि हाम्रो साहित्यमा त्यो दृष्टान्त दिइहाल्छ। त्यो तिम्रो जुल्फी जस्तो, तिम्रो कपाल जस्तो बादल, कालो बादल भन्छ, कहाँ कालो बादल, कहाँ कालो कपाल, तर त्यो दृष्टान्त चाहिँ त्यसरी दिइहाल्छ। ठ्याक्कै जे कुरा भन्न खोज्या हो त्यही कुरा चाहिँ एकछिन पछि मात्रै भन्छ उसले, पहिले दृष्टान्त अगाडि सार्छ। अनि कुन चालमा हिँड्यो त्यो चालको वर्णन पहिले यस्तो चाल भन्छ, यस्तो जिउडाल भन्छ। यसरी दृष्टान्तहरू, उपमाहरू, बिम्बहरूको प्रयोग गीत सङ्गीतमा, त्यसकारण यो प्रभावकारी हुन्छ। र यो हामीले सुरु गरेको साहित्य, हामीले सुरु गरेको सङ्गीत, हामीले सुरु गरेको वाद्यवादन, हामीले सुरु गरेका साहित्यका नवरस, हामीले सुरु गरेको सप्तस्वर, हामीले रचना गरेका 38 अलङ्कारहरू, यो कति कति मेहनत गरेर कति एकुरेसीका साथ बनाएको छ 38 अलङ्कारहरू, साधारण कुरा होइन नि। त्यो यो यत्तिकै बनेको छैन। त्यसकारण म हाम्रो साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूसँग जुन कला छ त्यो असाधारण शक्ति हो, असाधारण शक्ति। त्यसलाई त्यो शक्ति आफैसँग राखेर केही हुँदैन। त्यसलाई सिर्जना, परिमार्जन र सम्प्रेषण। सिर्जना निरन्तर गर्नुहोस्, परिमार्जन निरन्तर गर्नुहोस् र सम्प्रेषण निरन्तर गर्नुहोस्, नत्र भने त्यसको अर्थ छैन। तपाईँसँग ऊर्जा छ, तपाईँसँग टर्च लाइट छ, अँध्यारो छ, टर्च लाइटको बटन थिचेदेखि बल्थ्यो, उज्यालो हुन्थ्यो, थिच्नुहुन्न भने के काम लाग्छ? त्यसकारण तपाईँले थिच्दै जानुपर्छ, बाल्दै जानुपर्छ। चार्ज कमजोर भयो भने चार्ज रिचार्ज गर्दै जानुपर्छ, तर तपाईँले बल्दै जानुपर्छ, उज्यालो दिँदै जानुपर्छ, बाल्दै जानुपर्छ। मैले यस काममा तपाईँहरूको विभिन्न विधालाई सृजनात्मक ढङ्गले रचना गर्ने, परिमार्जन गर्ने र सम्प्रेषण गर्ने, विस्तार गर्ने, फैलाउने, यस कुरामा तपाईँहरूलाई सफलता मिलोस् भन्ने आग्रह गर्न चाहन्छु। हामी कलाकारहरू अलिअलि मोडी पनि हुन्छ, अलिक कवि भावना हुन्छ। गीतमा कविता नभइकन त गीत हुँदै हुँदैन। कविताको अत्यन्तै उत्कृष्टपन भएपछि मात्रै मूल्य मान्यताहरू हुन्, सामाजिक नैतिकता हो। के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा सामाजिक प्रबन्धले, कानुन पल्टाएर होइन, सामाजिक प्रबन्धले मान्छे आफ्ना ठाउँमा बसेको छ र समाज चलेको छ। यदि हामीले सामाजिक प्रबन्धलाई नजरअन्दाज गऱ्यौँ भने र नियम कानुनबाट राज्य सत्ताको शक्तिको प्रयोग गरेर शिक्षाबाट होइन दण्डबाट समाज चलाउन खोज्यौँ भने दण्डबाट समाज चल्दैन, शिक्षाबाट समाज चल्छ। सुशिक्षित, सुसचेत। त्यो शिक्षाले के भन्छ? शिक्षा ददाति विनयम। शिक्षाले विनय, नम्रता, शालीनता दिन्छ। त्यसले पात्रता, त्यो विनयले गर्दा, त्यो विनम्रताले गर्दा पात्रता दिन्छ। पात्रता भनेको सुपात्रता, असल व्यक्ति निर्माण गर्दछ। विद्या ददाति विनयम, विनया ददाति पात्रताम। विद्याले, शिक्षाले विनय दिन्छ मान्छेलाई। सबभन्दा पहिलो कुरा त्यस विनयले पात्रताको विकास गर्दछ, सुपात्रताको विकास गर्दछ, असल मानिस विकास गर्दछ। त्यसले मान सम्मान सबै चिज आर्जन गर्दछ। जे आर्जन गर्नुपर्ने हो त्यसले आर्जन गर्दछ। त्यस आर्जनले उसले पुण्य कार्यहरू, राम्रा कार्यहरू, सुकार्यहरू गर्न सक्दछ, धर्म कमाउन सक्दछ। धर्म गर्न सक्दछ भनेको सुकार्य गर्न सक्दछ र त्यसबाट उसलाई धर्म प्राप्त हुन्छ, सुकार्यबाट प्रसन्नता प्राप्त हुन्छ, यश प्राप्त हुन्छ र ऊ सुखी हुन्छ। अब हाम्रो समाज यस्ता कुराहरू अहिले यस्ता कुराहरू सुनिरहेको छैन र सुन्नुपर्छ भन्ने पनि कतिलाई त्यो थाहा छैन। मैले भने अर्थतन्त्र कसैको बिग्रियो भने पनि अलिकति समयपछि अर्थतन्त्र सप्रिन सक्छ, तर समाज बिग्रियो भने सप्रिँदैन। त्यसकारण हामीले समाज सपार्नु पर्नेछ। समाज सपार्नका लागि, समाज सपार्न सबभन्दा ठुलो कुरो शिक्षा, ज्ञान मान्छेलाई दिनुपर्दछ।
मान्छेले थाहा नपाएर मात्रै होइन, थाहा पाइ पाइकन नचाहिने काम गर्छ। सिगरेट खानु राम्रो हुँदैन, स्वास्थ्यका लागि राम्रो हुँदैन भन्ने संसारमा थाहा नपाएको मान्छे कोही पनि छैन। जतिले सिगरेट खान्छ थाहा पाएको छ उसले कि सिगरेटको बट्टामा पनि लेखेको हुन्छ स्वास्थ्यका लागि हानिकारक छ, धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ, तर थाहा नपाएर होइन, थाहा पाएर पनि। दुईटा कुरा छ। सचेत नभएको, ज्ञान नपाएको मान्छेले ज्ञान पायो भने त्यस ज्ञान अनुसार अमल गर्छ, त्यस ज्ञानमा चल्छ। ज्ञान प्राप्त गरिसकेको मान्छेले ज्ञान पाएर पनि केही पनि हुँदैन। उसले भन्छ सिगरेट खान त नहुने हो, तर सट्ट पार्छ, फुक्छ भने खान त नहुने हो तर पनि खाइराखिया छ, हुन्छ, उसलाई थाहा छ। अनि यो सिगरेटको खराबीको बारेमा बताउनुहोस् न भन्यो भने त्यसको रक्त प्रणालीमा के असर गर्छ, लङ्समा सोझै के असर गर्छ, त्यसको मुटुमा के असर हुन्छ, त्यसले मस्तिष्कमा के असर गर्छ देखि लिएर त्यसको अनेक त्यसको शारीरिक र त्यसको मानसिक के के कुरामा प्रतिकूल असर पार्छ भन्ने उसले व्याख्या दिन सक्छ होला। त्यो सबै थाहा छ। अनि फेरि एक सरको तान्छ त्यति गरिसकेपछि। त्यसो भएर यो थाहा पाएको, थाहा पाएर उल्टो काम गर्ने सबभन्दा खतरनाक हुन्छ। अघि जीवनजीले भनेको यस्तै मान्छेहरूको बारेमा हो। थाहा पाएको छ तर राम्रो काम गर्दैन, नराम्रो चाहिँ गर्छ। जे गर्नुपर्ने भन्ने उसले बुझेको छ, सुनेको छ, जानेको छ, त्यो गर्दैन। किनभने उसको मानसिकता यो भनेको भन्ने कुरा हो, यो गर्ने चाहिँ होइन, भन्ने कुरा हो। त्यो मानसिकता छ उसको, भन्ने कुरा। भ्रष्टाचार नगर्ने कुरा होइन, नगर्ने भन्ने कुरा हो भन्ने ठान्छ उसले। भ्रष्टाचार गर्ने तर गर्न हुँदैन भन्ने त्यो ठान्छ उसले। अब त्योसँग के लाग्छ तपाईँको? जड्या हुनु हुँदैन भन्ने उसलाई राम्ररी थाहा छ, तर उसले तैपनि जड्या भएर छोड्छ। उसले अनेक एक्सक्युज खोजिराखेका हुन्छ त्यसमा। तर यस्ता जड्या सड्याभन्दा खतरनाक चाहिँ राज्य सञ्चालन वा राज्य सञ्चालनका महत्त्वपूर्ण ठाउँमा बसेका एक थोक भन्ने अर्कै थोक गर्नेहरू हुन्छ, त्यो बानी परेकाहरू, त्यो सबभन्दा खतरनाक हुन्छ। देश त्यसै गरी बिग्रिँदैछ। यसलाई बनाउन शिक्षा चेतनामा परिवर्तन ल्याउनुपर्छ। चेतना कसरी परिवर्तन ल्याउने चेतनामा भन्दा अनेक बाटा छन्। स्कुल विद्यालयमा गुरुहरूले पढाउँदा देशभक्ति, विद्यालयहरूमा देशभक्ति पढाइनु पर्यो। यहाँ देशभक्ति पढाइँदैन, अरू देशको भक्ति सिकाइन्छ। बाल्यकालदेखि बच्चा बच्चीलाई विदेशका सपना देखाइन्छ, विदेश जाने कुरा गरिन्छ, विदेशका व्याख्यान, विदेशका आख्यान, विदेशका वर्णन आदि गरिन्छ। नेपालको बारेमा केही पनि खास बताइँदैन। बच्चा बच्चीलाई सोध्यो सगरमाथा कुन देशमा पर्छ भन्यो भने थाहा हुँदैन, लुम्बिनी कहाँ छ भन्यो भने थाहा हुँदैन, लुम्बिनी कुन देशमा पर्छ थाहा हुँदैन। अनि उनीहरूले आफ्नो देशको बारेमा थाहा पाएको हुँदैन, अरू देशको बारेमा थाहा पाएको हुन्छ। किन त्यहाँ पढाउँदैखेरि त्यसरी पढाइया हुन्छ। पढाइबाट हामीले देशभक्ति सिकाउनुपर्छ, पढाइबाट हामीले मानवता सिकाउनुपर्छ, पढाइबाट हामीले शान्ति, बालबच्चाहरूको दिमागमा उपद्रवकारी होइन, शान्ति प्रियता, शान्तिको पक्ष, मानवताको पक्ष, पारस्परिक मानवीय सद्भाव, प्रेम, पारस्परिक सहयोगको भाव, त्यो सिकाउनुपर्छ। अर्को, त्यो औपचारिक शिक्षाले मात्रै हुँदैन, औपचारिक शिक्षाले मात्रै हुँदैन। कहिले कहिले शिक्षा कति मान्छेलाई दिमागमा प्रभावित गर्ने गरी शिक्षा सम्प्रेषण गरियो भन्ने कुरा हुन्छ।
त्यो सम्प्रेषण गर्न एउटा माध्यम चाहिँ कला हो। कलाले जति सम्प्रेषण सजिलोसँग गर्न सक्दछ त्यो अरू चिजहरूले गर्न सक्दैन। लामो कथा भन्नुभयो भने त्यो चाहिँ अघि बुझ्दैन। अघि सञ्चालन गर्ने भाइले यहाँ कविता भनिरहनु भएको थियो नि, लयात्मक हुँदा त्यही कुरा लयात्मक हुँदा कति फरक पर्छ भने ताली बजाउनु पर्थ्यो कि पर्दैन थियो, उहाँले यसरी लयात्मक ढङ्गले भन्नुभयो कि अन्तिममा ताली बजाइयो। बजाउनै पर्ने स्तरको कुरा थियो कि थिएन, तर यति कलात्मक ढङ्गले उहाँले पेस गर्नुभयो कि त्यो यति हाम्रो मस्तिष्कलाई छोयो कि हामीले ताली बजाइहाल्यौँ। अथवा कलामा, लयमा, तालमा, सुरमा, छन्दमा यो ताकत हुन्छ। यही बुझेर जति बेला लिपि थिएन त्यस बेला हाम्रा पूर्वजहरूले वेदको रचना गर्दैदेखि श्रुतिको रूपमा जो सुनिँदै आयो, भनिँदै आयो, रचना मैले एउटा रचना गरेँ, मैले उहाँलाई सुनाएँ, उहाँले कण्ठ गर्नुभयो, उहाँले अर्कोलाई सुनाउनु भयो, यसरी कण्ठ गर्दै गर्दै करिब करिब 5000 वर्षभन्दा बढीसम्म रचना हुँदै गए, थपिँदै गए, कतिपय बिर्सिँदै पनि गए, कतिपय सम्झिँदै पनि गए, र श्रुतिको रूपमा नै सुन्ने र स्मृतिको रूपमा सम्झिने, स्मृतिको रूपमा सम्झिएर भन्ने, अर्काले श्रुतिको रूपमा सुन्ने, त्यसलाई स्मृतिमा राख्ने र फेरि त्यसलाई अर्कोलाई सुनाउने, अर्कोले सुन्ने, फेरि उसले आफ्नो स्मृतिमा राख्ने, यसरी स्मृतिबाट हुँदै आयो। कसरी स्मृतिबाट त्यो कुरा आउन सक्यो त भन्दाखेरि त्यो छन्दमा भएको हुनाले। छन्दमा नभएको भए स्मरण गर्न सकिँदैन थियो। गायत्री मन्त्र सबैले एउटै गायत्री मन्त्र किन भन्छ? यदि गद्यमा हुन्थ्यो भने त्यसै गरी गायत्री मन्त्र एउटैले भन्नै, एउटै गायत्री मन्त्र सबैले भन्नै सक्दैन थियो। एक वाक्य दुनियाँभरिका मान्छेहरूलाई यो भन्नु भनेर पठायो भने तिनीहरूले त्यो वाक्य त्यस्ता त्यस्तै भन्दै भन्दैन यदि गद्यमा हो भने। र त्यो बिस्तारै बिस्तारै अपभ्रंश हुँदै कहाँबाट कहाँ पुग्न सक्छ। तर पद्यमा हुँदा, छन्दमा हुँदा, लयमा हुँदा त्यसको बेग्लै अर्थ, बेग्लै असर, बेग्लै महत्त्व हुन्छ। अर्को बिम्बमा हुँदा, उपमा, दृष्टान्त त्यो हुँदा त्यसले बेग्लै असर गर्दछ। त्यसलाई सदृश्य अर्को उपमा दिँदा त्यसले अर्कै एउटा गीत भन्दाखेरि साधारण हिसाबले माया लाउनेहरूले कि उतैतिर माया लाऊ कि मतिर लाऊ, दुईतिर नगर भन्यो भने त्यसको अर्थ हुँदैन। सङ्गीत चाहिँ शब्दहरूको बल गद्यमा पनि हुन्छ, सङ्गीतको रचनामा पनि शब्दहरूको बल उही हो। तर जब त्यो शब्दहरूको बलमा सङ्गीत मिसिन्छ, त्यस सङ्गीतले शब्दहरूको बललाई अत्यन्तै धेरै प्रभावकारी बनाउँछ। त्यसमा सुमधुर स्वर जब मिसिन्छ, सुमधुर स्वर मिठो लयमा प्रभावशाली शब्दहरू भनेपछि त्यसले त्यो कति चाँडो हुन्छ भने त्यो यस्तो ट्रेन्डिङमा गइदिन्छ नि। यसकारण सङ्गीत, कला, नाट्य यिनीहरूले सम्प्रेषण गर्ने भाषा भनेको साह्रै बलशाली हुन्छ, साह्रै बलशाली। यो चिजको तौल जति छ यसमा फ्याँक्ने हो भने यसले यसको तौलले यहाँ राख्दा र यसलाई परबाट फ्याँकेर यहाँ पछारिँदाखेरि बेग्लै तौल हुन्छ र यसरी राख्दाखेरि यसको तौलले केही पनि गर्न सक्दैन। परबाट आयो भने तौल र गति मिसिएर अतिरिक्त यसको शक्ति पैदा हुन्छ त्यसमा, अथवा यसको तौलमा वृद्धि हुन्छ, मल्टिपल हुन्छ। त्यस्तै हो, शब्द, सङ्गीत, स्वरहरू मिसिएपछि वस्तुमा गति मिसिएर त्यसको तौल र प्रभाव बढी भए जस्तै। यही मुड्की हो, बिस्तारो लगेर गालामा राख्यो भने केही हुँदैन, अलिक छिटो प्वाक्क हानिदियो भने दाँत झारिदिन्छ।
वेटमा गति मिसिएपछि सङ्गीत यस्तै कुरा हो कि शब्दको ताकतमा सङ्गीत र सुमधुर स्वरको जादु मिसिएपछि त्यसले के के भत्काउँछ भत्काउँछ, राम्रो पनि भत्काउँछ, नराम्रो पनि भत्काउँछ, कतापट्टि ताको त्यसले त्यतापट्टि भत्काउँछ। त्यसकारण यसले हाम्रो जोड के हो, जनपक्षीय साहित्य, जनताको साहित्य भनेको चाहिँ के हो भने हामी अन्धविश्वास भत्काउँछौँ, कुरीति भत्काउँछौँ, बेठिक कुरा भत्काउँछौँ, अन्याय भत्काउँछौँ, असमानता भत्काउँछौँ, भेदभाव भत्काउँछौँ, शोषण भत्काउँछौँ। त्यो भत्काउनका लागि हामी हाम्रो वस्तुमा, हाम्रा शब्द बाणमा चाहिँ त्यसलाई गति दिन्छौँ। त्यही तिर यसो लगेर छुवायो भने केही हुँदैन, परबाट गतिका साथ फ्याँक्यो भने त्यसले बेग्लै काम गर्छ। त्यसकारण सङ्गीत, कला, साहित्य यो चिजहरू भनेको यस्तै बेग्लै यसले संवेग, बेग्लै संवेदना, बेग्लै भाव। गाउनेहरू आजकल यसो भुइँतिर हेरेर न्याङ गरेर गाउँदैनन्, इन्टरेक्टिभ ढङ्गले गाउँछन्, दर्शकसँग आँखा जुधाएर माइक उता दिइदिइकन गाउँछन्। यो तरिका एकदम राम्रो हो, त्यसबाट पार्टिसिपेसन बढ्छ। अरू जो साथीहरू अलिक कम गर्नुहुन्छ त्यस पनि मिलाई मिलाइकन इन्टरेक्टिभ ढङ्गले आफूलाई प्रस्तुत गर्न, नाट्यमा होस् कि अरू चिजमा होस्, हाम्रो चाहिँ नि अन्तर्क्रियात्मक पार्टिसिपेटरी त्यस खालको बनाउँदै जानुहोस् तपाईँहरूले। र तपाईँहरूको गीतले त्यो सिनेमामा मान्छे थाहा छ, त्यो सिनेमा हेर्न बस्छ, थाहा छ त्यो नक्कली कुरा हो, त्यो पर्दाको कुरा हो, त्यो रियल लाइफ होइन। न त्यो हिरोइनले त्यो हिरोलाई लभ गरेकी छ, त्यो न हिरोले त्यसलाई लभ गरेको छ, बेकारको ढाँट कुरा गरिरहेका छन्, सबै थाहा छ। लडेको पनि होइन, हिरोइन पुग्लुक्क लड्छे, हात पिटिक्क भाँचिन्छ, हिरो बडो चिन्तित हुन्छ, दुःख मान्छ, तपाईँ पनि सँगै आँसु खसाउन थाल्नुहुन्छ। त्यो केही पनि होइन भन्ने थाहा छ, तर तपाईँ त्यो सँगसँगै यसरी अन्तर्घुलित भएर जानुहुन्छ कि त्यो बिर्सिनुहुन्छ, त्यो सही होइन, सत्य होइन भन्ने थाहा छ। त्यो एउटा अभिनय हो, त्यो त नकल गरेको मात्रै हो। तर त्यो सँगसँगै तपाईँ यसरी जानुहुन्छ, बिना सिद्धि तपाईँ न तातो न चिसो केही पनि फरक परेको छैन, खितिखित हाँस्नुहुन्छ हेर्दा हेर्दै, रमाउनुहुन्छ हेर्दा हेर्दै, सिरियस हुनुहुन्छ हेर्दा हेर्दै। ओ लड्ला लड्ला, नलडे हुन्थ्यो नलडे हुन्थ्यो, त्यो कोमामा गएको फर्केर आए हुन्थ्यो, कोमाबाट बिउजिए हुन्थ्यो। तपाईँलाई एकदम झुकझुक झुकझुक के हुन्छ कथामा, ए बाबा त्यही कथामा हुने न हो, त्यो हुने त केही होइन नि, तर पनि त्यहाँ कथामा चाहिँ बाँचिदिए हुन्थ्यो बाँचिदिए हुन्थ्यो, तपाईँ पाएदेखि पशुपतिमा पुग्नुहुन्थ्यो तपाईँ धोपार ल, त्यति भावनामा तपाईँ सँगसँगै बगिसक्नु भएको हुन्छ। त्यसकारण त्यो तागत कलामा हुन्छ, त्यो कलाको तागत हो, त्यो सम्प्रेषणको क्षमता हो, त्यो बनावटको कौशल हो। त्यसकारण संयोजन, परिमार्जन र प्रभावकारी सम्प्रेषण, यी चिजहरू बहुतै महत्त्वपूर्ण छन्। यसमा तपाईँहरूलाई सफलता मिलोस्। तपाईँहरू नेकपा एमालेमा आउनुभएको छ। नेकपा एमाले एउटा सजिलो पार्टी हो। यो तपाईँहरूलाई दुरुपयोग गर्दैन। यसले दुरुपयोग गर्नका लागि हामीलाई कलाकार, युवा शक्ति कोही चाहिए होइन। देश निर्माणको लागि, देश बनाउनका लागि, देशलाई राम्रो मान्छे बस्न लायकको सुन्दर देश बनाउनका लागि हाम्रो देश बनाउने भन्दा बिगार्न प्रेरित गर्ने तत्त्वहरू धेरै सशक्त छन्, भड्काउने तत्त्वहरू सशक्त छन्, तिनीहरूले टुनामुना गर्छन्, हाम्रा युथहरूलाई भेदिराखेका छन्। भेदेको भन्ने बुझ्नुहुन्छ गाउँघरतिरको साथीहरूले?
भेदेको बुझ्नुहुन्छ? भेदिराखेका छन्, त्यो भित्रबाट भेदेर मानसिक बिमारी बनाइराखेका छन्। त्यो भेद चाहिँ हामीले निकाल्नुपर्छ। पहिले पहिले धामीहरूले भेद निकाल्छौँ भन्थे नि, धामीहरूले निकाल्ने होइन, हामीले निकाल्नुपर्छ भेद। जो वैचारिक भेद भेदेको त्यहाँ डिफरेन्स होइन, यो चाहिँ कन्सपिरेसीको कुरा हो, यो मिसलिडिङको कुरा हो। भेद भनेको मान्छेले थाहा नपाउने गरी उसको विचारलाई विषाक्त बनाइदिने कुरा हो। त्यस्तो खालका तत्त्वहरू सक्रिय छन्, तिनीहरूको प्रभावबाट हामी आफूलाई मुक्त गर्ने र अरूलाई पनि मुक्त गर्ने त्यो काम लगाउनुपर्छ। हामीले राम्रा कुराहरूबाट, राम्रा धुनहरूबाट, राम्रा स्वरहरूबाट, राम्रा आवाजहरूबाट राम्रा कुरा सम्प्रेषण गर्नुपर्छ। कहिले कहिले हामीले देखेका छौँ राम्रा आवाजहरूको, राम्रा धुनहरूको यति नराम्ररी दुरुपयोग भएको हुन्छ, राम्रो क्षमताको यति नराम्ररी दुरुपयोग भएको हुन्छ, राम्रो वक्तृत्व कलाको मान्छे अल्मल्याउन, भड्काउन, मिसइन्फर्म गर्न, मिसगाइड गर्न, मिसलिड गर्न दुरुपयोग भएको हुन्छ। त्यसकारण हामीले त्यो दुरुपयोग हुन नदिनका लागि हाम्रो अभियान एक ढङ्गले भन्ने हो भने जागरण अभियान हो, पुनर्जागरण अभियान हो। कला संस्कृतिको उद्गम स्थल यो मुहान यो, यस मुहानलाई विकृत बनाउन खोजिएको छ। त्यसकारण यसलाई फेरि हामीले पुनर्जागरण रेनासा आवश्यक भएको छ, कल्चरल रेनासा, जसबाट हामी सामाजिक रेनासा, पुनर्जागरण, सामाजिक पुनर्जागरण गर्न सक्छौँ सांस्कृतिक जागरणबाट, सांस्कृतिक पुनर्जागरणबाट। यो कुरा युरोपले चलायो। 2500-2600 वर्ष अगाडि सुकरात, त्यसपछि अलिक पछि प्लेटो, त्यसपछि अरस्तु, यस्ता विद्वानहरू निस्किए। तिनीहरूलाई पहिले पहिले लखेटियो र पछि तिनीहरूलाई गुरु मान्न थालियो उनीहरूका विचारहरूले गर्दा। अरस्तुको आफैले लेखेको कुनै लिखत छैन। उनी जोगी थिए, उनी साधु जोगी सन्यासी, जहाँ चौतारीमा पुग्यो त्यहीँ बस्यो, जहाँ पेटीमा पुग्यो त्यहीँ बस्यो, जहाँ धर्मशाला जस्तो केही भेटियो भने त्यहीँ बस्यो, त्यसो गर्ने मान्छे। उनका शिष्यहरू अलिकति सिस्टमेटाइज भए। उनीहरूले खण्डन गर्दै पनि आफ्ना कुराहरूलाई परिमार्जित पनि गर्दै लगे र गुरुलाई स्थापित पनि गरे। बुद्धले आफैले लेखेको कुनै ग्रन्थ छैन। बुद्धको समयमा बुद्धसम्म लिपि आइपुगेको थिएन। बुद्धका प्रवचनहरू पाली भाषामा लयबद्ध र घोकाइएको थियो। पछि बुद्धको निधनपछि बुद्धका शिष्यहरू, अरू शिष्यहरूले अब कसरी बुद्धका विचारहरूलाई जोगाउने भनेर त्यस बेला अजातशत्रु भन्ने राजासँग कुराकानी गरेर बुद्धका भाइ आनन्द उनी र अर्को महाकाश्यप भन्ने थिए, महाकश्यप, र अर्को उपित भन्ने थिए। तिनवटा शिष्यले 500 भिक्षुहरू जम्मा गरे, ब्रिलियन्ट खालका भिक्षुहरू 500 जम्मा गरे र त्यो 500 शिष्यहरूलाई 7 वर्षसम्म पहिले कति भागमा कति प्रकारका छन् त, मुख्य शाखा के के छन् बुद्धका भनेर 3वटा शाखा छुट्याए। 3टा शाखा छुट्याएर एउटा यो नियम आदि इत्यादि सम्बन्धी शाखा, अर्को सूत्र सम्बन्धी शाखा, अर्को धर्म सम्बन्धी शाखा। अनि एउटा नियम पिटक हो। पिटक भनेको टोकरी, बास्केट। यो एक खालको नियम पिटिका, अर्को चाहिँ सूत्र पिटिका, अर्को धम्म पिटिका भनेर तीनवटा बाक्सामा राख्ने तीन प्रकारका विचार छन् भनेपछि यो खालका विचार यसमा, यो खालका विचार यसमा, यो खालका विचार यसमा त्रिपिटक बनाए र त्यो त्रिपिटक निर्माण गरेर त्रिपिटक कण्ठ पार्न 7 वर्ष 500 भिक्षुहरूले कण्ठ पारेर उनीहरूलाई पठाइयो। त्यसपछि आनन्द तक्षशिला गए, 4 वर्ष त्यहाँ लिपि सिकेर आएर अनि बुद्ध ग्रन्थ र त्रिपिटक पहिलोपल्ट भिक्षु आनन्दले लेखे। यसरी सुरु भएर यो जता जाँदाखेरि पनि हामी हाम्रै यही ठाउँबाट हाम्रै पूर्वजहरूबाट सुरु भएको पाउँछौँ। र सुकरातभन्दा पुराना हुन् बुद्ध। बुद्धभन्दा अगाडि अनेक दार्शनिकहरू निस्किसकेका थिए। यो दार्शनिकहरूको थलो कपिल मुनि, साङ्ख्य दर्शन, योगको विकास यो भइसकेको थियो। त्यसभन्दा अगाडि त्रेतायुगमा अरू विश्वामित्रहरू आदिले अरू कामहरू गरिसकेका थिए दर्शनको सन्दर्भमा। यसरी यो ज्ञानको भूमि अहिले अज्ञानताको भूमि र अराजकताको भूमि, स्वच्छन्दताको भूमि, सभ्यता नभएको भूमि, ढाँट छलहरूको राज जस्तो भइरहेछ। यो त भोग्नु त हामीले पर्छ, हाम्रा सन्तानले पर्छ। जो युवा हुनुहुन्छ तपाईँहरूले झन् बढी पछिसम्म भोग्नुपर्छ, यो तपाईँका सन्ततिले झन् पछि, तिनका सन्ततिले झन् पछि भोग्नुपर्छ। त्यसकारण हामी आजको मानव जातिका लागि काम गरिरहेका छौँ र भोलिको मानव जातिको भविष्य उज्जवल होस् भनेर काम गरिरहेका छौँ। तपाईँहरूलाई नेकपा एमाले त्यस उद्देश्यमा मात्रै सदुपयोग गर्नेछ, तपाईँहरूलाई दुरुपयोग गर्दैन। कुनै पनि पेट्री इन्ट्रेस्ट अथवा पार्टीको देश र जनता बाहेक अर्को इन्ट्रेस्ट छैन। त्यसकारण यो नेताको व्यक्तिगत इन्ट्रेस्ट अथवा यस्ता कुराहरूमा प्रयोग गर्दैन, प्रयोग गर्छ देश र जनताका लागि। तपाईँहरू त्यसकारण ढुक्कले आफ्ना सिर्जनाहरू अगाडि बढाउनुहोस्। साथीहरू, अरू साथीहरू पहिलेदेखि जो जनसांस्कृतिक महासङ्घमा छन्, राष्ट्रिय जनसांस्कृतिक महासङ्घमा, ती साथीहरू तपाईँहरूको साथमा छन्। बौद्धिक जगत तपाईँहरूको साथमा छ, सिङ्गो पार्टी तपाईँहरूको साथमा छ। सबै हामी अबबाट एक ठाउँमा छौँ, हामी सबै एक ठाउँमा छौँ, we are together. त्यसकारण हाम्रो के होला भन्नु परेन, हाम्रो के होला तपाईँहरूको जे होला त्यही होला। त्यसकारण हामी अब एउटै ढुङ्गामा देश निर्माण गर्ने यो अभियान, यो यात्रा अगाडि बढाउने काममा एउटै ढुङ्गामा चढ्यौँ। छाल आए पनि जे आए पनि, हामी आँधी हुरी आए पनि।